कोरिन्थी 4 अध्यायको 1 र 2 पद हामी हेरौँ। पहिलो कोरिन्थी 4 अध्यायको 1 र 2लाई हामी हेरौँ। स्लाइडमा त्यति देखाउन सकिएन होला यसो यो पद। Okay, I see. Good. हुन्छ, म तपाईँलाई यो पढ्छु, 1 र 2 म पढ्छु तपाईँहरूको बिचमा। यहाँ यसरी लेखिएको छ, यसरी मानिसले हामीहरूलाई ख्रीष्टका सेवक र परमेश्वरका रहस्यहरूका भण्डारी ठान्नु पर्दछ। त्यस बाहेक यो आवश्यक छ कि भण्डारीहरू विश्वास योग्य ठहरिनु पर्छ। यो भण्डारी भन्ने शब्द चाहिँ के रहेछ भन्दाखेरि एउटा जिम्मेवारी रहेछ। भण्डारी भन्ने कुरा चाहिँ एउटा जिम्मेवारी दिएको रहेछ र यो जिम्मेवारी भन्ने कुरो बुझिँदो रहेछ। किनभने मालिकको सम्पत्तिलाई एउटा भण्डारीले त्यसलाई हेरचाह गर्नुपर्ने, त्यसलाई प्रयोग गर्नुपर्ने, त्यसपछि भण्डारीले हिसाब बुझाउनु पर्ने मालिकलाई। अनि हामीलाई चाहिँ चर्चका प्रत्येक व्यक्तिहरूलाई चाहिँ बाइबल धर्मशास्त्रमा के देखिन्छ भने एउटा भण्डारीको रूपमा देखिराखेको छ, भण्डारीको रूपमा हेरिरहेको देखिन्छ परमेश्वरले हामी सबैलाई। एउटा व्यक्ति ख्रीष्ट येशूलाई विश्वास गर्नु एउटा पाटो हामी देख्छौँ। ख्रीष्ट येशूलाई विश्वास गर्नु भनेको एउटा ठुलो एउटा जिम्मेवारी अथवा ठुलो कार्य हो त्यो। एउटा व्यक्तिले येशूलाई प्रभु र मुक्तिदाता भनेर ग्रहण गरेर उसले आफूलाई परमेश्वरको धार्मिकतामा उनीहरू आएर परमेश्वर र मानिसको बिचमा जुन सम्बन्ध उनीहरूले ठिक गर्छन्, त्यो एउटा पाटोलाई हामीले धर्मीकरण पनि भन्ने शब्दहरू प्रयोग गरिएको छ। जहाँनिर यो भनेको क्रिस्चियन हुनु, परमेश्वरको छोराछोरी हुनु, उहाँलाई विश्वास गरेर उहाँको छोराछोरी भएर जिउनु अथवा हुनु चाहिँ, छोराछोरी हुनु चाहिँ एउटा पाटो देखिन्छ। चर्चमा परमेश्वरको जनहरूलाई यस्तो प्रकारले हेरिएको छ कि एउटा तह चाहिँ के छ भनेदेखि येशू प्रभुलाई हृदयले नै विश्वास गरेर आफ्नो परमेश्वरको सन्तान हुनु एउटा पाटो छ। धेरैजनाले यहाँसम्म आएर अड्किरहेको देखिन्छ। हामी सबैको चाहना पनि प्रभु बाबु तपाईँले येशूलाई विश्वास गर्नुहोस्, आमा बुवा तपाईँले येशूलाई विश्वास गर्नुहोस्, तपाईँको जीवन अनन्ततामा जान्छ, तपाईँले मुक्ति पाउनुहुन्छ, तपाईँले परमेश्वरबाट तपाईँको सबै पापहरू क्षमा हुन्छ, तपाईँको जीवनमा शान्ति आउँछ, खुसी आउँछ, तपाईँले येशूलाई विश्वास गर्नुहोस् भन्ने एउटा पाटो चर्चहरूले तीव्र रूपमा यो सेवा गरिराख्नु भएको छ, गरिरहेका छन्। यही पाटोमा धेरैजना अल्झिरहेको देख्छु। सबैजना उद्धार र मुक्तिको लागि धेरैजनाको चासो र यही सेवामा व्यस्त भइरहेको देखिन्छ। सबै सेवक सेविकाहरू पनि, प्रचारकहरू पनि, शिक्षकहरू पनि यही तहमा आनन्दित भएर बसिरहेको हामी देख्छौँ। अनि यो आवश्यक पनि छ। यसलाई नभइकन, यो नभइकन त फेरि अर्को कदममा त आउन सकिँदैन। त्यसैले यो चाहिँ क्रिस्चियन हुनुमा एउटा पाटो भयो। यो धर्मीकरण, परमेश्वर र मानिसको बिचमा टुटेको सम्बन्ध जोडिदिनु अनि उहाँको सन्तान भइदिनु, उहाँको राज्यका सन्तान भएर भइदिनु एउटा पाटो छ। जतिले उहाँलाई ग्रहण गरे उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने हक दिनुभयो, अर्थात् उहाँको नाउँमाथि विश्वास गर्नेहरूलाई। यो भनेको चाहिँ हामी सबै चर्चले आज नेपाल अधिराज्यभरिको चर्च र विश्वभरिकै चर्चले यो पाटोलाई खुबै ध्यान दिइरहेको हामी देख्छौँ। तर अलिकति त्योभन्दा माथि जिउने क्रममा अब क्रिस्चियन हुनु त भइहाल्यो, प्रभुलाई धन्यवाद, हामी सबैलाई खुसी आनन्द आउँछ, हाम्रो छोराछोरीले प्रभु येशूलाई विश्वास गरेर हृदयले नै परमेश्वरलाई आराधना गरिदिँदाखेरि ख्रिस्टबाट भनौँ परमेश्वरबाट पाप क्षमा पाएर उनीहरू आनन्द राज्यका सन्तान हुनु भनेको हामी सबैको लागि खुसी हो। परमेश्वर पनि खुसी हुनुहुन्छ, किनभने एउटा पापीले पश्चाताप गरेर फर्क्यो भनेदेखि उनीहरू परमेश्वरसँग स्वर्ग राज्यमा पनि आनन्द हुन्छ भन्ने कुरा हामी बाइबलमा देख्दछौँ। तर अब एउटा ठुलो चुनौती चाहिँ अब चर्चले यतिमा मात्रै, हरेक क्रिस्चियन यतिमा मात्रै चित्त बुझाउनु मिल्दैन। भइहाल्यो, चर्च गइहाल्छु, दशांश भेटी दिइहाल्छु, सबै कुराहरू मण्डलीका सबै कुराहरू पालन गर्छु, त्यसपछि मर्छु, त्यसपछि माथि जान्छु, भइहाल्यो, केलाई गर्नु, सबै काम भइहाल्यो। एउटा धर्मको रूपमा जस्तो हामी कता कता हामी त्यस्तै पृष्ठभूमिबाट आएकोले गर्दा हामी त्यसमा चित्त बुझाउन खोजिरहेछौँ। तर बाइबलले चाहिँ के भनेको छ भने अब जिम्मेवारी लिनुपर्छ। जिम्मेवारी लिँदाखेरि भण्डारेको एउटा अवधारणा, भण्डारेपनको एउटा सिद्धान्तमा उभिएर अब प्रत्येक विश्वासीहरूले, प्रत्येक क्रिस्चियनले, प्रत्येक परमेश्वरका छोराछोरीले अब जिउनु पनि पर्छ। कतिचोटि मेरो आफ्नो हेराइमा चाहिँ ख्रिस्ट येशूलाई विश्वास गरेर मुक्ति पाएपछि यो संसारमा बिदा भइहाल्यो भने त त्यो मान्छे पो खुसी होला जस्तो लाग्छ। त्यो मान्छे एक पाटोले भइहाल्यो भन्ने जस्तो कतिजनाले सोचेर उनीहरूको जिम्मेवारी पुरा भयो, यीशुलाई विश्वास गर्यो, मुक्ति पायो भयो। तर परमेश्वरले सबैलाई त्यो गर्नुभएको छैन। त्यो नगर्नुको कारण चाहिँ, नलानुको कारण चाहिँ अब जिम्मेवारी छ, धेरैको सेवा गर्नु छ, धेरैको आँसु पुछ्नु छ, धेरैको घाउमा मलमपट्टि लाउनु छ र धेरैको गरिब टुहुराहरूलाई खुवाउनु छ। जिम्मेवारीको लागि हामीलाई राखेको हो। ख्रिस्टलाई विश्वास गरेर आनन्द जीवन पाइसकेपछि त हामीलाई त पुग्यो त नि, हामी स्वर्ग राज्यको नागरिक भइहाल्यो त नि। त्यति भएपछि त हामी किन अब के चाहियो त अरू? तर यहाँ त प्रभुले के भन्दैछ भने एउटा ठुलो इनाम पनि राख्नु भएको छ। हरेक जिम्मेवारी व्यक्तिहरूले काम गर्दै जाँदा अर्को आनन्द, अर्को मिठासहरू प्रभुले फेरि यही संसारमा आफ्ना छोराछोरीहरूलाई दिनका लागि एउटा आशिषपछि अर्को आशिष, एउटा कदमपछि अर्को कदम, उहाँसँगै सँगै मिलेर अझै धेरै काम गरौँ, धेरै परमेश्वरको महिमा यो संसारमा गरौँ भनेर तपाईँ र मलाई यो संसारमा राख्नु भएको। आमेन। त्यस कारणले पनि त्यो बुझेन भनेदेखि त हामी के चाहिँ गर्ने त? त्यतिकै त बस्यो हुँदैन। क्रिस्चियन भइहाल्यो, प्रभुलाई धन्यवाद, तर क्रिस्चियन भएर जिउनु अर्को पाटो छ। र जिउँदाखेरि कसरी जिउने भन्दा हामी एउटा जिम्मेवारी व्यक्ति बनेर हामी जिउँछौँ। त्यस कारणले यहाँनिर यसरी भनेको छ, परमेश्वरले क्रिस्चियनहरूलाई भण्डारेको रूपमा हेर्नुहुन्छ। भण्डारे भनेको जिम्मेवारी पनि हो। भण्डारे विश्वासयोग्य ठहरिनुपर्छ। परमेश्वरले एक व्यक्तिलाई उद्धार, मुक्ति दिनुभएको छ। मुक्ति पाएको हरेकलाई उहाँले जिम्मेवारी पनि दिनुभयो। एक व्यक्तिले आफ्नो हेरचाह गर्ने जिम्मेवारी, आफ्नो परिवार, श्रीमान श्रीमती नानीहरूको हेरचाह गर्ने जिम्मेवारी र अरू मानिसहरू, मण्डली, देशको हेरचाह गर्ने जिम्मेवारी। यो जिम्मेवारीहरू नै सानोतिनो होइन रहेछ। पहिलो कुरो त आफ्नै जिम्मेवारी हरेकले हेर्नै पर्छ, अरूको, त्यसपछि परिवारको जिम्मेवारी। श्रीमान श्रीमती दुवैजनाले एकले अर्कालाई जिम्मेवारी लिन पर्छ र त्यसपछि श्रीमान श्रीमती दुवैले आफ्नो छोराछोरीहरूलाई जिम्मेवारी लिनुपर्छ। यो जिम्मेवारीको परमेश्वरले आदर गरेर, परमेश्वरले एउटा अर्को आशा, यही जिम्मेवारी भित्रै एउटा आनन्द हुने गरेर परमेश्वरले हामीलाई त्यति धेरै दिनुभएको छ। मुक्ति पाउँदाखेरिको आनन्द अर्कै मिठास, अनि मुक्ति पाएर फेरि सेवा गर्दाखेरिको आनन्द अर्कै मिठास। यो मिठासहरू परमेश्वरले अति नै भनौँ यति मजाले दिनुभएको छ।
अनि तपाईँ हामी प्रभुका छोराछोरी, कतिजनाले येशू प्रभुलाई व्यक्तिगत रूपमा ग्रहण गरेपछिको आनन्दको व्याख्या गरिराख्नुहुन्छ भने कतिजनाले सेवाकाई गर्दाखेरि पाउने ती आनन्दका कुराहरू पनि बाँड्नुहुन्छ। अनि आज म तपाईँहरूलाई यही कुरा भन्न चाहन्छु, हामी धेरै सबै जिम्मेवारीहरू आज गर्न सक्दैनौँ, तर आजको मुख्य विषय चाहिँ मैले आफ्नो हेरचाह गर्ने कुरामा छ। परिवारको हेरचाह गर्नलाई नै हामीलाई यहाँ अहिले व्याख्या पुग्दैन र अरू देशको हेरचाह गर्ने, मण्डलीको हेरचाह गर्ने सबै कुराहरू धेरै जिम्मेवारीहरू छन्। ती सबै कुराको बारेमा व्याख्या गर्न हामीलाई समय छैन, तर हामी अलिकति आफ्नो हेरचाहको बारेमा चाहिँ हेरौँ। यो प्रवचनमा एक व्यक्तिले आफ्नो हेरचाह गर्नुपर्ने जिम्मेवारीको बारेमा हामीलाई सिकाउनेछ। आफ्नो हेरचाह गर्नका लागि सर्वप्रथम शारीरिक पक्षलाई हेरचाह गर्ने कुरा छ, दोस्रो मानसिक पक्षलाई, तेस्रो आत्मिकी पक्षलाई, चौथो चाहिँ सामाजिक पक्षलाई हेर्नुपर्ने हुन्छ। त्यसकारण यसलाई हामी हेर्दाखेरि सबभन्दा पहिला चाहिँ शारीरिक पक्षलाई हामीले हेरचाह गर्नुपर्ने रहेछ। अरूको हेरचाह गर्ने व्यक्तिले हामी अरूकै हेरचाह गर्ने हो। कहिले कहिले सुनिन्छ यो त सेल्फ के भन्छ स्वार्थी कुरा पो हो कि, आफ्नो ख्याल गरेर हुँदैन, अरूको ख्याल गर्नुपर्छ भनेर हामीले सिकिराखेका धेरैचोटि। तर यसो बुझ्दाखेरि त अरूलाई हेरचाह गर्छु भन्ने मान्छे त आफ्नो हेरचाह पनि त गर्नु पर्यो है। जसले यो शरीर सपोज म यो मण्डलीको विश्वासीहरूको सेवा गर्छु, म यो मण्डलीको सेवा गर्छु, मेरो श्रीमतीको सेवा गर्छु, मेरो छोराछोरीको सेवा गर्छु, मेरो आमाबाउको सेवा गर्छु भनेर भन्ने व्यक्तिले पहिला आफू कस्तो छ, आफ्नो शरीर कस्तो छ, यही शरीर नै महत्त्वपूर्ण छ। हुन त कतिचोटि यो कुरा पनि तपाईँले बुझ्नुहुन्छ, कतिजना व्यक्तिहरूले शरीर चाहिँ दुष्ट हो भनेर कति ठाउँमा त्यो एजुकेसन पढाउने बेलामा त्यस्ता त्यस्ता ज्ञानवादहरूको शब्दहरू पनि तपाईँले पाउनुहुन्छ। यो शरीर राम्रो होइन, यो शरीर दुष्ट हो, यो शरीरलाई मार्नुपर्छ, यो शरीरलाई नगाडेसम्म मुक्ति पाइँदैन भन्ने सिद्धान्त पनि हामीले हाम्रो वरिपरि छन्। तर बाइबलले के भन्छ भने यो शरीर पवित्र आत्मा बास गर्ने मन्दिर हो। त्यसकारणले यो शरीरलाई हेलचेक्राइ नगर। अनि पहिलो कोरिन्थी 3:16-17 चाहिँ तिमीहरूलाई थाहा छैन यो शरीर पवित्र आत्मा बास गर्ने मन्दिर हो भनेर। यदि कसैले यो मन्दिर शरीरलाई नष्ट गर्छ भने म पनि त्यसलाई नष्ट गर्छु भन्नुहुन्छ। त्यसो कति डरलाग्दो होइन र? हामी त मेरो शरीर के हो, मेरो शरीर मेरो मतलब छ, धेरैजनाको सोचाइ। आफ्नो ऐनामा हेऱ्यो, मेरो शरीर क्या ह्यान्डसम छ, मेरो शरीर क्या ब्युटिफुल छ, या तिमीहरूको त छैन या भनेर मान्छेहरू त्यसो गरेर घमण्ड गरेर हिँड्या पनि देखिन्छ। कोही कोही चाहिँ बिचरा मेरो शरीर त खै कामै नलाग्ने भयो, अरूको त राम्रो छ, ह्यान्डसम छ, ब्युटी छ, आफू त खोइ जहिले पनि यस्तो बिचरा रोगी यस्तो यस्तो पऱ्यो भनेर निराशा भएको पनि छ। एउटा घमण्ड छ, एउटामा निराशा छ। त्यो नबुझेर परमेश्वरले जुन शरीर दिएको छ त्यो शरीर तपाईँ र मेरो होइन रहेछ। पहिलो कोरिन्थी 6 अध्यायको तपाईँले 19 र 20 हेर्नुभयो भने के तिमीहरूलाई थाहा छैन यो शरीर तिमीहरूको शरीर तिमीहरूको आफ्नै होइन, यो शरीर त दाम तिरेर किनिएको हो प्रभुले भन्नुभएको। त्यस कारणले यो शरीरमा परमेश्वरको महिमा गर भनेको कुरा गरेकोले हामी त ओहो प्रभुले आज्ञा दिनुभएको छ हामीलाई मानिसहरूको सेवा गर्नलाई, परमेश्वरले हामीलाई सुसमाचार प्रचार गर्नलाई अनि सिकाउनलाई, धेरै कुराहरू गर्नलाई हामीलाई प्रभुले दिनुभएको छ जिम्मा भनेर त्यत्रो जिम्मेवारी बोक्ने मान्छेले अरूको सेवा गर्छु गर्छु भन्ने मान्छे धेरैचोटि असफल भएको चाहिँ आफ्नो हेरचाह नगरेर। बुढापाकाहरूले के भन्थ्यो भने आमाहरूले विशेष गरेर, बुवाले पनि भन्नुहुन्छ, म अब काममा जाँदैछु, अब तपाईँहरूको आशीर्वाद होस् भन्दाखेरि अरू भाषामा बाबु पहिला आफ्नो ख्याल गरिस् है। आमाले गएर सबभन्दा बाबु आफ्नो ख्याल गरिस्, लडाइँ होला, काम ठुलो छ, जिम्मेवारी धेरै छ, आफ्नो ख्याल गरिस्। यो शब्द तपाईँले कहिले कहिले याद गर्नुहोस्। हामी चर्चमा परमेश्वरले पनि के भन्दै हुनुहुन्छ भन्ने कुरा हामीले याद गर्नुपर्छ। प्रभु म धेरैको सेवा गर्न चाहन्छु, म धेरैलाई आँसु पुस्न चाहन्छु, धेरैको घाउ मलम लगाउन चाहन्छु भन्ने मान्छे, प्रभु भन्नुहुन्छ तिम्रो ख्याल गर होइन, तिम्रो शरीरको ख्याल गर, किनभने यो शरीर परमेश्वरको पवित्र आत्मा बास गर्ने मन्दिर हो, यसलाई ख्याल गर। अनि त्यस कारणले शारीरिक पक्षमा ख्याल गर्नु पर्दाखेरि यो शरीर चाहिँ परमेश्वरको पवित्र आत्मा बास गर्ने मन्दिर भएकोले आफ्नो हरेक व्यक्तिले अरूको यति ठुलो जिम्मेवारी पुरा गर्नु छ, धेरै काम गर्नु छ। अनि यो शरीरलाई राम्रोसँग नहेरेर, शरीरको ख्याल नगरेर धेरै मान्छेहरू छिटो नै माथि गएको छ। सेवा गर्छु भन्ने हो, प्रभुको सेवा गर्छु भनेर बिचरा कतिले भनिरहेको थियो, तर जानुभयो पहिले, कतै ख्याल नगरेर पो हो कि। अनि एउटा शरीर पहिलो नम्बरमा मैले सबभन्दा डेन्जर शरीरलाई नष्ट गर्ने कुरा चाहिँ व्यभिचार हो। शरीरलाई नष्ट गर्ने व्यभिचार हो। व्यभिचारको पाप जब मान्छेले गर्छ यो शरीरको विरुद्धमा हुन्छ, र अर्को पाप जो मान्छेले गर्छ त्यो शरीरभन्दा बाहिर हुन्छ भनेर यहाँ बताइएको छ। त्यो भनेको चाहिँ के हो भन्दाखेरि व्यभिचारको पापमा धेरै घाटाहरू छ, धेरै असरहरू पर्छ। मेन्टली, यो मानसिक रूपमा, शारीरिक रूपमा, आत्मिक रूपमा, सामाजिक रूपमा, सबैतिर यसले छुन्छ। त्यसपछि त्यो धेरै घाटा हुन्छ अनि यो शरीरलाई सुरक्षा हुँदैन। अनि यो शरीरमा धेरै अप्ठ्यारा कुराहरू हुन्छ। त्यस कारणले व्यभिचार भन्ने पापलाई चाहिँ परमेश्वरले एकदमै शरीरलाई नबिगार, यो शरीरलाई व्यभिचारले बिगार्छ, त्यस कारणले यो कुराबाट तिमीहरू अलग बस भनेर हरेकलाई परमेश्वरले यो वचन कडा रूपमा भनिराख्नु भएको छ। अनि कहिले कहिले चाहिँ हामी भन्छौँ होइन मलाई त व्यभिचारकै मन आइरहन्छ, व्यभिचार नै गर्नु मन लाग्छ भन्ने कति जो सोचाइ छ भने हामीलाई बाइबलले स्पष्ट बताउँछ, योसेफले जसरी विजय गर्यो तिमीले पनि विजय गर्छौ, यीशुले जसरी विजय गर्नुभयो तिमीले पनि विजय गर्न सक्छौ भन्ने हामी सबैले विश्वास गर्नुपर्छ। आमेन। कतिजनाको दिमागमा होला म चाहिँ सकिनँ, म चाहिँ सकेन भनेर होला, तर सक्नुहुन्छ, किनभने सकेका मान्छेहरू अगाडि छन्। आमेन। सक्दै नसक्ने भनेर पछाडि हट्ने होइन, यो यसले नै खत्तम बनाउँछ शरीरलाई, त्यसकारण योबाट जोगिनुपर्छ। अब अर्को कुरा चाहिँ के छ भन्दा ड्रग्सहरू, लागु पदार्थले आज देशमा शरीरलाई सबभन्दा नष्ट गर्ने, प्रभुको काम गर्न नदिने, प्रभुको सेवा गर्न नदिने सबभन्दा डरलाग्दो शत्रु चाहिँ अथवा त्यो के भन्ने त्यो अवरोध चाहिँ शरीरलाई बिगार्नका लागि ड्रग्स। अहिले ड्रग्सलाई मानिसहरूको हरेक जीवनमा त्यो हालेर त्यो लत बसाल्ने बनाएर त्यो नभइकन जिउनै नसक्ने भएर त्यो शरीरलाई त्यतैतिर फालिरहेको अवस्था छ यो विश्वभरि नै। त्यस कारणले परमेश्वरले भन्नुहुन्छ यो शरीरलाई पवित्र आत्माले अधीन गर्ने शरीर बन्नुपर्छ। त्यो लागु पदार्थले, त्यो मादक पदार्थहरूले अधीन गर्नु हुँदैन। कहिले कहिले एउटा मात्रै मलाई एउटा यो अधीन गर्ने कुरामा चाहिँ मलाई चाहिँ माटो खाने बानीले अधीन गरेको थियो एकचोटि। मलाई चुरोटले पनि खायो, दुःख दिएन, मैले खाएन पनि, रक्सी पनि खाएन, तर माटो चाहिँ खान्थेँ मैले। अनि त्यो माटो चाहिँ आमाले दिनुहुन्थ्यो, आमाले खाइरहेको क्या, आमाले धेरै बच्चा पाउने, 10वटा जति पाउनु भएको थियो, अनि खाएको खाइ गर्ने। अनि देखिसकेपछि मैले नि हामीले झिक्दै खान्थेँ, त्यो त नसा पो हुने रहेछ, खाएको खाइ हामीले खाएको खाइ, पछि त कोही नभएको त माटो त झ्याप्पै मुखमा आइहाल्यो, त्यस्तो खालको थियो। तर मैले प्रार्थना गरेँ, एक वर्ष लाग्यो माटो जो छोएर यतिसम्म भने प्रभु मेरो मुखमा हाल्छु तर निल्दिनँ है भनेर प्रार्थना गरेँ। त्यतिसम्मको लडाइँ मैले गर्नु पर्यो यो एउटा साधारण कुरामा। अब अरू चिजहरूमा म बढी गएँ भने त त्यसमा त कतिचोटि त त्यसले त तानेको ताने गरेर लान्छ। अनि त्यो भएपछि प्रभुको काम गर्ने यो शरीर, अर्काको आँसु पुछ्नुपर्ने शरीर, अर्काको घाउहरूमा मलम लाउनु पर्ने शरीर, सुसमाचार सुनाउने शरीर, अनि धेरै मान्छेहरूलाई सान्त्वना दिनको लागि यो शरीर जानुपर्ने ठाउँमा उसले अधीन गरेर प्रभुको राज्यको कामलाई रोक्ने काम त्यसले गर्छ। त्यस कारणले यसलाई हामीले इन्कार गर्यो भने अथवा यो कुरालाई इन्कार गर्न सक्यो भने प्रभुको महिमा यो शरीरमा हुन्छ। आमेन। त्यस कारणले आज हाम्रो छोराछोरीहरू, हाम्रा छिमेकीहरू, आफन्तहरू, देश र हाम्रो मण्डलीभित्र पनि कतिजनाले यो कुरामा सङ्घर्ष गरिरहेको देखिन्छ। अनि यो सङ्घर्षको विरुद्धमा हामी सबै एकजुट भएर लड्नुपर्छ। आमेन। परमेश्वरको वचनले भनेको कुरामा यसलाई जब जब लत भएर हाम्रो शरीर उसले लान्छ, हामीले प्रभुको काम गर्न सक्दैनौँ। त्यसलाई पनि हामीले छेक्नुपर्छ। अब अर्को चाहिँ यहाँ के भनेको छ भने झगडाबाट हामीले छ र कतिजनाहरूले क्रिस्चियन भएर पनि आत्महत्या गर्ने कुराहरू हामी देख्छौँ, तर त्यो आत्महत्याको म त्यति साह्रो स्वास्थ्यकर्मी नभएकोले कहाँसम्म जान्छ भन्ने कुरा हामी छ। तर एउटा सामान्य रूपमा चाहिँ यो शरीरलाई कसैले हानि गर्न पाइँदैन, यो शरीरलाई कसैले नोक्सान गर्न पाइँदैन। यो शरीर तपाईँ र मैले आफ्नो शरीर भन्छौँ, तर यो शरीर अर्काको हो, प्रभुको हो, र प्रभुले किनेर उहाँको बनाइसकेको शरीर हो। त्यसलाई आफू खुसी गर्न पाइँदैन। आमेन। आफू खुसी गर्न पाइँदैन, जहाँ पाए त्यहीँ जान पाइँदैन, जहाँ पाए त्यहीँ गर्ने हिसाब खोज्छ प्रभुले। कहिले कहिले एकचोटि मैले मोटरसाइकल स्कुटी चलाउँदै जाँदाखेरि चप्पल मात्रै लाएर, हाफ प्यान्ट लाएर, पन्जा पनि नलाएर फुत्त गएको, नखी बोटमै त्यो उसमा झ्याम्मै लडिहालेँ, त्यो बाँसको बोटमा लडेपछि यहाँ पनि घाउ, त्यहाँ पनि घाउ, यहाँ पनि घाउ। अनि प्रभुसँग फर्केर हेरेँ, प्रभु के भयो मलाई भनेर त कमसेकम पन्जा लगाए भए, कमसेकम त्यो जुत्ता लगाए भए, कमसेकम अलिकति प्यान्ट राम्रो लगाए भए यत्रो घाउ त हुँदैन थियो, किन बेवास्ता गर्यो त? लड्यो। अनि प्रभुसँग माफ माग्नु पर्यो। तपाईँहरू भन्नुहुन्छ के होला भनेर, तर यो शरीर त उहाँको हो नि त। मैले लापरवाही गरेर यो खुट्टा भाँचियो, म लडेँ भनेदेखि त प्रभुले हिसाब लिनुहुन्छ फेरि, हेर्नुहोस् त। अनि बढी खाएर शरीर बिगार्यो भने पनि प्रभुले हिसाब लिनुहुन्छ। खाँदै नखाइकन शरीर बिगार्यो भने पनि प्रभुले गाली गर्नुहुन्छ। ल हेर्नुहोस् त, अब यस्ता कुरा त के हो के हो, चर्चमा पनि यस्तो कुरा हुन्छ र भनेर परमेश्वरको वचन मान्नुहोस् न भन्ला। यही हो लेखेको, वचनमै यही छ। यो शरीरलाई राम्रोसँग हेरचाह गरेन भने त्यो सेवा कसले गर्ने? त्यहाँ रोइरहेको छ मान्छे, तपाईँ आफै रोइरहेछ भने त्यो मान्छेको आँसु कसले पुछ्ने? तपाईँ अलि हाँस्नुहोस् न, हामी हाँसौँ न, गएर उसलाई हँसाउँ। त्यसैले शरीरसँग हामी धेरै लापरवाही गरिरहेका छौँ कि देशमा धेरै काम गर्नु छ। अनि मैले धेरैचोटि विचार गरेँ, पहाडमा हिँड्दाखेरि त्यो खुट्टाहरू दुख्ने बेला, पहाडमा ओह्रालोमा हिँड्दाखेरि त्यो खुट्टा लामो ओह्रालोमा चाहिँ यो खुट्टा थेग्न नसक्ने, कोही कोहीलाई त बोक्नु पनि पर्यो यो रामेछापतिर प्रचार यति गाह्रो छ, तर यो शरीरलाई राम्रोसँग त्यहाँ लानुपर्छ। अनि मैले चाहिँ के भने भने मेरा रामेछाप र ओखलढुङ्गाका मेरा आफन्तहरूलाई, मलाई तपाईँले लानुहुन्छ भने मलाई भिरको बाटो नलानुहोस्, किनभने मलाई एकदम डर लाग्छ। त्यो पहरेको भिर भन्ने ठाउँ तपाईँहरू कतिलाई थाहा छैन होला, यहाँ कतिजनालाई थाहा छ। त्यो भिर त यसरी हेऱ्यो भने त रिँगटा लाएर खस्यो भने त आउँदैन मान्छे। मैले त छाता यसो गरेर यता भित्तामा समातेर यसरी हिँडेको छु। अनि त्यो हुँदाखेरि अनि मैले उहाँलाई भन्छु, मलाई बरु एक दिन लामो लागोस्, मलाई राम्रैसँग लैजाऊ, किन यो शरीर त्यहाँ चाहिन्छ, यो शरीर त्यहाँ पुगेन भने काम बन्दैन। त्यस कारणले राम्रो बाटोबाट घुमाएर लानुहोस्, बरु त्यो छिटो छिटो लाने काम नगर, किन म सक्दिनँ भनेर त्यसरी पनि मैले अनुरोध गरेको छु। अनि मैले उहाँहरूसँग हिँड्दाखेरि म पहिला हिँड्छु, तपाईँहरू अगाडि नहिँड्नु, म हिँड्छु, मेरो पछि पछि तपाईँहरू आउनुहोस् भने तपाईँ हिँड्यो भने हुन्छ। अर्को चाहिँ 6 देखि 8 घन्टासम्म सुत्नुपर्ने हुन्छ यो शरीर। म स्वास्थ्यकर्मी नभए पनि पढ्दाखेरि थाहा भएको एउटा कसैको एउटा डक्टरहरूले नै भनेको कुरालाई मैले यहाँ उद्धृत गरेको छु। 6 देखि 7 घन्टा 8 घन्टासम्म सुत्नुभयो भने यो शरीरले राम्रो काम गर्न सक्छ। आमेन। यो शरीरले राम्रो काम गर्न सक्छ। तपाईँहरूले हेल्थका व्यक्तित्वहरू हुनुहुन्छ भने, पर्सनलहरू हुनुहुन्छ भने पनि तपाईँहरूलाई थाहा छ यो कुरा महत्त्वपूर्ण छ। किनभने सुतेपछि सुतेर राम्रोसँग सुतेर आउनुभएको पास्टर, मास्टर, डक्टरहरूले यसो सेवा गर्दाखेरि बोलेको कुरा र ऊ हिँडेको कुरा र उसले गरेको व्यवहार बेग्लै हुन्छ। तर सुत्दै नसुत्ने मान्छे, मास्टर, पास्टर, डक्टर आएर केही कुरो गर्यो भने त्यसको अर्कै हुन्छ। के थाहा, यतातिर सुन्दाखेरि अर्कोतिर छोइदिएला कि निन्द्रा, त्यो निन्द्रा नपुगेपछि त्यो सेरोटोनिन त्यो हुन्छ, के के हुन्छ, के के हुन्छ, डक्टरले बोल्नुपर्ने कुरा नि अर्कै बोलिदिन्छ कि, पास्टरले पनि त्यस्तै गर्छन् कि, मास्टरले पनि त्यस्तै गर्छन् कि। सुत्नुपर्छ सेवा गर्नेहरू, सुतौँ यो शरीरलाई। अनि अर्को चाहिँ मानसिक क्षेत्रमा पनि एकदमै महत्त्वपूर्ण छ। धेरैले यसलाई अन्त्यमा भाइ हो, यहाँ यसरी लेख्छ, मानसिक क्षेत्रमा पनि धेरै कुरा, किनभने यो मानसिक भनेको, मन भनेको सबै हाम्रो शरीरलाई चलाउने एउटा मुख्य केन्द्र यही हो। त्यसकारण अन्त्यमा भाइ हो, जे कुरो सत्य छ, जे कुरो आदरणीय छ, जे कुरो न्यायसङ्गत छ, जे कुरो शुद्ध छ, जे कुरो प्रेमयोग्य छ, जे कुरो कृपामय छ, यदि केही श्रेष्ठता प्रशंसाको योग्य केही छ भने यिनै कुराको विचार गर। यो चाहिँ सोच्ने कुरासँग बढी सम्बन्धित भयो, विचारसँग सम्बन्धित भयो। के सोचेर एउटा व्यक्ति हिँडिरहेछ, परमेश्वरको छोराछोरीहरू के सोचेर हिँड्नु परिरहेछ, परमेश्वरको वचन अनुसार सही कुराहरू सोचेर हिँडेका छन् कि गलत कुराहरू सोचेर हिँडिरहेको छ, त्यो पनि हामीले याद गर्नुपर्ने देखिन्छ। व्यक्तिगत मन जति शुद्ध हुन्छ, उसको प्रत्येक क्रियाकलापहरू पनि शुद्ध हुन्छ। आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हो। अध्ययन चाहिन्छ यसमा। अध्ययन, ईश्वरशास्त्र, बाइबल अनि विभिन्न असल कुराहरूको अध्ययन चाहिन्छ। देशको शिक्षा, देशको कुरा, संविधानको कुरा, विश्वको कुराहरू, विश्व कता गइरहेछ, के के भइरहेछ, सबै कुराहरू तपाईँ र मलाई प्रभुले ठुलो जिम्मेवारी दिएको कारणले हामीले बाइबल, त्यसपछि अरू संविधानका कुराहरू, सबै कुराहरू हामीले जान्नुपर्नेछ, किनभने जिम्मेवारी ठुलो छ। हामीलाई त्यो जिम्मेवारी पुरा गर्नलाई हाम्रो मगजमा असल कुराहरू भर्नु छ। अध्ययनले एक व्यक्तिको मनलाई तिखार्ने काम गर्दछ, जसरी घाँस काट्नेले हँसियालाई उद्याउँछ। मनमा जे छ त्यसैले व्यवहारिकतामा पनि लैजान्छ। असल कुरा मनमा छ भने असल काम हुन्छ। त्यसकारण हामीले अर्को हामी आत्मिकीमा हेर्छौँ। आत्मिकी क्षेत्रमा हामीले केयर गर्नुपर्ने हुन्छ। एउटा व्यक्ति भनेको चाहिँ शरीर हो, एउटा व्यक्ति भनेको मानसिकता हो, एउटा शरीर भनेको आत्मा पनि हो, र अर्को मानिस भनेको समाज पनि हो। त्यसैले यहाँनिर चाहिँ भन्छ, परमेश्वरको उपस्थितिमा जिउनुपर्छ। एउटा केयर गर्दा, आफ्नो वास्ता गर्दाखेरि शरीरको मात्रै केयर गरेर पुगेन, मानसिकता पनि केयर गर्नु पर्यो, वास्ता गर्नु पर्यो, र अर्को एउटा व्यक्तिले आत्मिकी पनि हेर्नु पर्यो। किनभने धेरैजनाको आत्मासँग, पवित्र आत्माको शक्तिमा, पवित्र आत्माको उपस्थितिमा सेवा गर्नुपर्ने भएकोले गर्दा हरेक प्रभुको छोराछोरीहरूले, परमेश्वरको सन्तानहरू चाहिँ सबै नै पास्टर, एल्डर, डिकन मात्रै नभएर मण्डलीका सम्पूर्ण क्रिस्चियनहरूको जिम्मेवारी के छ भन्दाखेरि संसारतिर फर्केर अथवा मण्डलीभित्र नै त्यसपछि संसारतिर फर्केर सेवा गर्नुपर्ने हुन्छ। त्यसको लागि परमेश्वरको उपस्थिति छ कि छैन, उपस्थितिमा जिउनको लागि कतिको मेहनत गरिरहेका छन्, त्यो कुरा चाहिँ महत्त्वपूर्ण छ। प्रस्थानमा हामी देख्छौँ, मोशाले यही कुरा भन्दछ, तपाईँको उपस्थिति गएन भने हामीलाई नबढाउनुहोस्, हामी अगाडि जाँदैनौँ, हामीलाई अगाडि नलैजानुहोस्। किनभने मोशालाई थाहा थियो परमेश्वरको उपस्थितिमा सबै कुरा हुन्छन्, अनि परमेश्वरको उपस्थिति छैन भने केही पनि हुँदैन। यद्यपि उनलाई दुध र मह बग्ने देशमा जानका लागि उनलाई भनिएको थियो, त्यो देश गएर छिटो त्यो अनुभव गरौँला भन्नुभन्दा पनि उसले के गरेछ भने त्यहाँ जेसुकै होस् तर तपाईँको उपस्थिति चाहिँ मलाई चाहिन्छ। आमेन। त्यस कारणले यो खालको मिठास उसले अनुभव गरिसकेकोले प्रत्येक क्रिस्चियनहरूलाई चाहिँ परमेश्वरको वचनले के भन्छ भन्दा परमेश्वरको उपस्थिति लिएर यो संसारमा पस्नु, उहाँको उपस्थितिमा हिँड्नु, उहाँको उपस्थितिमा जाँदाखेरि मानिसहरूले त्यो व्यक्तिलाई हेर्छन् अनि उनीहरू फरक देख्छ अनि उनीहरू डराउँछन्। अनि आज तपाईँ र म जुन समाजमा छौँ, जुन ठाउँमा छौँ, परमेश्वरको उपस्थितिमा जिइरहेको जीवन र परमेश्वरको उपस्थितिमा नजिएका मानिसहरूको बिचमा हामी दुईटा भिन्नता देख्छौँ। हुन त इजरायलीहरूलाई खतना भएका र बेखतना भएका भन्थे, र आज हामीहरू चाहिँ क्रिस्चियन र नन क्रिस्चियन भन्ने पनि गर्छौँ, गैर क्रिस्चियन पनि भन्छौँ, तर अर्को भाषामा चाहिँ प्रभुको उपस्थिति लिएर हिँड्ने व्यक्तिहरू र प्रभुको उपस्थिति नभएका व्यक्तिहरूको बिचमा फरक आउँछ। अनि आज प्रभुले तपाईँ र मलाई आफ्नो तयारी गर्दा, आफ्नो वास्ता गर्ने कुरामा, आत्मिकी रूपमा वास्ता गर्दा प्रभुको उपस्थिति चाहिँ सबैको लागि एकदम महत्त्वपूर्ण छ। आमेन। र यो कुरामा भयो भने हामी शक्तिशाली हुन्छौँ। अनि हामी प्रभुको उपस्थितिबाट, योसेफले जहिले पनि प्रभुको उपस्थितिलाई महसुस गरिरहेका थिए, दाउदले प्रभुको उपस्थितिलाई महसुस गरेका थिए। अनि योसेफले, त्यसपछि मोशाले अनि यहोशूले परमेश्वरको यो उपस्थितिमा जिउँदाखेरि उनीहरू शक्तिशाली भएर जिएका थिए। अनि आज चर्चका प्रत्येक व्यक्तिहरूले के सोच्नुपर्छ भन्दाखेरि, म क्रिस्चियन भइसकेको छु, तर क्रिस्चियन भएर जिउँदाखेरि म चाहिँ यो संसारमा एउटा उथल पुथल पार्न सक्ने व्यक्ति, म चाहिँ अरू व्यक्ति जस्तो होइन, म चाहिँ फरक व्यक्ति भएर जिउँछु र म मेरो जीवनद्वारा हजारौँ लाखौँ मानिसहरूलाई म आशिष पुऱ्याउँछु, त्यसको लागि म यो संसारमा जिएको हुँ भनेर यदि त्यो व्यक्तिले भन्यो भनेदेखि चाहिँ यो संसारमा केही हुन्छ। आमेन। केही हुन्छ। हरेक व्यक्तिले यही सोच्नुपर्छ, क्रिस्चियन जीवन जिउँदाखेरि म किन जिउने, जिउनुको अर्थ के छ? क्रिस्चियन भइहालेँ, मऱ्यो भने स्वर्ग जान्छु, सिद्धिहाल्यो, किन म यहाँ जिउने? तर जिउने हो भने एउटा उथल पुथल गर्नु पर्यो। प्रभुको छोराछोरीहरू टोलमा, छिमेकीमा हामी बस्दाखेरि मान्छेले देख्दाखेरि तपाईँलाई देखेर डराउनु, यिनीहरूसँग अर्कै आत्मा छ भनेर डराउनु। त्यो हो प्रियहरू हामीले देख्नुपर्ने। पवित्र आत्मालाई ननिभाउने, पवित्र आत्माको शक्तिमा जिउनलाई, अनि पवित्र आत्मा निभाउन सक्छ, पवित्र आत्माको आगो निभ्न सक्छ। त्यस कारणले त्यसलाई ननिभाइकन हामीले अगाडि बढ्नुपर्छ। आत्माको वरदानहरूलाई सञ्चालन गर्नुपर्छ, पवित्र आत्माको फल फलाउनुपर्छ, दुवैको बिचमा सन्तुलन जीवन हुनुपर्छ, प्रार्थनाको जीवन हुनुपर्छ, निरन्तर प्रार्थना गर्ने व्यक्ति हुनुपर्छ। र अर्को कुरा चाहिँ प्रार्थनाको व्यक्ति पनि हुनुपर्छ। प्रार्थनाको व्यक्ति भन्नु र प्रार्थना गर्ने व्यक्ति भन्नमा अलिकति फरक देखिन्छ। प्रार्थना गर्ने व्यक्ति कति समय प्रार्थना गर्ने भन्ने हुन्छ, तर प्रार्थनाको व्यक्ति चाहिँ 24 घन्टा प्रार्थना गर्ने व्यक्ति हुन्छ। आमेन। त्यस कारणले पनि प्रार्थनाको व्यक्ति बन्यो भने तपाईँ र मेरो आफूलाई त्यो व्यक्ति बनिसकेपछि अरूलाई पनि हामीले बनाउन सक्छौँ। आफ्नो वास्ता गर्दाखेरि यो कुरा हामी सबैजनाले हेरौँ। र अर्को चाहिँ अन्तिममा हामीले यहाँ हेर्छौँ, सामाजिक क्षेत्रमा पनि हामीले बुझ्नुपर्ने हुन्छ। सामाजिक क्षेत्रमा चाहिँ एउटा व्यक्तिले आफ्नो बारेमा वास्ता गर्दा, आफ्नो बारेमा सोच्दाखेरि आफूलाई वास्ता गर्ने कुरामा यो क्षेत्रलाई पनि लिनुपर्ने हुन्छ। परिवारसँग ठिक जीवन हुनुपर्छ। सबभन्दा एक व्यक्तिको सबैभन्दा नजिकको समाज नै परिवार हो। उसको प्रभाव परिवारमा नै पहिले पर्ने गर्दछ। श्रीमान श्रीमती बालबालिकाहरूको बिचमा ईश्वरीय गुणहरूको प्रभाव पनि पर्दछ। अनि दुवैले अनुशासित र आज्ञाकारितामा छोराछोरीहरूलाई हुर्काउनु पर्दछ। र यो चाहिँ हामीले पटक पटक फ्यामिली टिचिङहरूमा पनि सिकाउने गर्छौँ। तपाईँ र मेरो परिवार, तपाईँ र मेरो व्यक्ति, श्रीमान श्रीमती बिचको एउटा मिठो सङ्गति, छोराछोरीसँगको मिठो सङ्गति र प्रभुलाई गर्ने आराधना जुन किसिमको प्रभुले खोजिराख्नु भएको छ त्यो कुरामा मेहनत गरिराख्नुपर्छ। र त्यसपछि त्यो भइसकेपछि अनि हामीले परिवारमा मिठो भइसकेपछि यहाँनिर हामी देख्छौँ छिमेकीसँग हामी ठिक हुनुपर्छ। मण्डलीका प्रत्येक सदस्यहरूसँग हामीहरू आउँदाखेरि त्यो व्यक्तिले आउँदाखेरि मान्छेहरूले आहा भन्न सक्छ। एउटा व्यक्तिले तपाईँ र मलाई हेर्दाखेरि भित्रदेखि नै यो मान्छेलाई प्रभुले चलाइराख्नु भएको छ, यो मान्छेको जीवनमा प्रभुको आशीर्वाद छ भनेर छिमेकीले देखेर परमेश्वरलाई उनीहरूले महिमा गर्नु। आमेन। कहिले कहिले चाहिँ हामी थाहा पाउँदैनौँ तपाईँको जीवनलाई हेरेर मान्छेहरू शान्ति खुसी छ कि छैन। तर हाम्रो जिम्मेवारी चाहिँ के रहेछ भन्दा आफ्नो ख्याल गर्दा प्रभु यो सबै मिलापमा जिउँदाखेरि सबै मानिसहरूमा आनन्द आउँदो रहेछ। छिमेकी हामी सामाजिक पनि हौँ, सामाजिक पनि हौँ। म एक्लै यहाँ बसेर, म एक्लै यहाँ बस्छु, म एक्लै, मलाई कोही चाहिँदैन, मलाई कोही चाहिँदैन भनेर एक्लै एक्लै बस्न पनि मन पर्छ कतिलाई। तर जिम्मेवारीलाई ख्याल गर्नुहोस् त। प्रधानमन्त्री एउटा कोठामा गएर सुत्यो भने के हुन्छ?
प्रधानमन्त्रीहरू खोज्दा पाएन भने के हो? हामीलाई प्रभुले त्यति ठुलो जिम्मेवारी दिनुभयो, राजदूतहरू। आमेन। त्यसै हामी लुक्नु हुँदैन। हामी अब समाजमा अगाडि प्रभुको सेवामा खटिएर बाँचुन्जेल है, फेरि बाँचुन्जेल कुन दिनसम्म हामी बाँच्छौँ त्यो थाहा छैन। प्रभु कुन दिन आउँछ कसैलाई थाहा छैन। यो दुईटा कुरामा कसैलाई थाहा छैन। थाहा भयो भने त घुँडा टेकेर प्रार्थना गर्न थालिहाल्छ, होइन? एउटा परिवार थियो, प्रभु येशू ख्रीष्ट 8:30 बजे आउँछ भनेको थियो, अक्टोबर 3मा 8:30 बजे ठिक आउँछ भनेर भनेको थियो। हेरिरहेको थियो एउटा मान्छेले, चुरुक्क उठ्यो है, उठेर गएर परिवारसँग बसेर प्रार्थना गर्न थाल्यो कि। अनि म चाहिँ चुप लाएर अनि यो यीशुलाई विश्वास गर्ने म होइन, मेरो यीशुले त समय नै दिएको छैन, 8:30 बजे भनेकै छैन कहीँ। तर यो मान्छे चाहिँ त्यो पत्याएर गएको क्या। अनि मलाई हँसो हँसो लाग्यो। हामीहरूलाई थाहा छैन दुईटा कुरा, तपाईँ र म कुन दिन यो संसारबाट बिदा लिन्छौँ थाहा छैन, र प्रभु कुन दिन आउनुहुन्छ थाहा छैन। त्यस कारणले पनि जिम्मेवारी ठुलो छ। त्यो जिम्मेवारी बाँचुन्जेल हो, यसलाई अवसर लिनुपर्छ। मैले गरेन भने मलाई घाटा हुन्छ प्रभुको अगाडि। गर्यो भने मैले त्यो आनन्द पनि यहीँ पाउँछु। प्रभुको सेवा गर्दाखेरि मैले हुनसक्छ भने सकेसम्म सबैसँग शान्तिमा बस। यसरी सामाजिक क्षेत्रमा आफ्नो हेरचाह गर्न सकिन्छ। समाजबाट नलुको। मण्डलीमा आउँदाखेरि सबैसँग हरेक व्यक्तिले आफूलाई मबाट के आशीर्वाद उनीहरूले पाउन्, मलाई हेरेर उनीहरूले आशीर्वाद पाउन् भन्ने इच्छाले हामी सबैजना मण्डलीमा जहिले पनि मलाई मात्रै हेर, मलाई मात्रै हेर, मलाई मात्रै दुःख पाछ भनेर त्यसरी आउने होइन चर्चमा। म जान्छु चर्चमा कसैलाई आशीर्वाद होस् भनेर जानुपर्छ। नत्र भने त धेरै मान्छेहरू मलाई मात्रै दुःख छ प्रभु भनेर चर्च आउँछ क्या। अनि चर्च आउने बेलामा कतिजनालाई प्रभुले यहाँ अघिको पद उहाँले देखिरहनु भएको थियो। हामीले चाहिँ कसै कसैको बानी भए चाहिँ एक ठाउँ भेला हुनु नछोडा भन्ने पहिला थियो। अहिले चाहिँ कसै कसैको मण्डलीमा जाने बानी हुन्छ, त्यसरी हामी चाहिँ एक ठाउँ भेला हौँ र प्रभु नआउन्जेलसम्म भनौँ अन्तिम घडीसम्म उहाँलाई प्रोत्साहन दिउँ भन्ने कुरा छ। प्रोत्साहन चाहिँ कसरी हुँदो रहेछ भन्दाखेरि चर्चमा सबै मान्छेहरू समस्या बोकेर आउँदो रहेछ। अनि त्यो समस्या बोकेर आउँदाखेरि कसैको ठुलो पोको, कसैको सानो पोको, अनि एउटाले भन्छ यत्रो पोको हुनेले चाहिँ यसरी एकदमै आया मलाई गाह्रो भयो भनेर गेटबाट पस्दो रहेछ। अनि पास्टर मलाई गाह्रो भयो भनेर आउँदो रहेछ। अर्को आउँदो रहेछ फेरि अझ त्यो ठुलो पोको लिएर, उसको भन्दा ठुलो पोको, मलाई गाह्रो भयो भने यसो हेर्दो रहेछ, उसको यत्रो पोको, मेरो चाहिँ यत्रो। अनि उसले स्वतः के गर्छ भने त्यसको भन्दा मेरो सानो रहेछ, अनि त्यो पोको लुगाइहाल्छ, मेरो त केही पनि भएको छैन भनेर। अनि त्यसको पो ठुलो, अर्कोले फेरि ठुलो पोको बनाएर ल्याउँछ। अनि त्यसरी एक ल्याएर उत्साह हुने, यहाँ आफ्नोभन्दा उसको ठुलो भयो नि त। अनि बिचरा यत्रो मेरै हो ठुलो भनेर आउँछ नि, यहाँ आएर अर्काको ठुलो देख्दा आफू चाहिँ ए, मेरो छैन केही पनि भनेर त्यसरी प्रोत्साहन दिने रहेछ चर्च आएपछि, चर्च आउँदाखेरि। त्यस कारणले अब चाहिँ हाम्रो शिक्षा चाहिँ के हो भनेदेखि चर्च आउँदाखेरि पोको बोकेर आउने होइन के। अब चाहिँ के गर्ने भने आएर मान्छेहरूको त्यो केही दुःख छ भने बरु आएर म चाहिँ आशिषको पात्र बन्न सकौँ भनेर तपाईँहरूमा आयो भने यो मण्डलीमा आशीर्वाद हुन्छ। आमेन। हामी यतिजना आएका छौँ, आज हरेक कुर्सीहरूमा हामी बसिरहेका छौँ। हामीले एकले अर्कालाई हेर्छौँ, आहा कति रमाइलो यी प्रभुको छोरा छोरी हेर त भन्ने आनन्द आउने। अनि यो आनन्द भनेको प्रभुलाई धन्यवाद दिएको होइन र? चर्चमा आएर तपाईँ र म यसरी भेला भएर एकले अर्कालाई देख्दाखेरि जुन आनन्द आउँछ नि, त्यो चाहिँ स्वर्ग राज्यमा एक दिन योभन्दा बढी आनन्द हुन्छ। यो त अहिले मात्रै अभ्यास गरेको, स्वर्गमा त 24 घन्टा हालेलुया हालेलुया भन्ने नै हो। 24 घन्टा। अब हामी सिद्धियो भने 24 घन्टा, ओके, 24 घन्टा प्रभुलाई आराधना गर्ने मानिसहरू। त्यस कारण हामी यो समुदाय एक दिन त हामी छुट्टिँदैनौँ। एक दिन त तपाईँहरूमा सबैजना प्रभुको राज्यमा आमुन्ने सामुन्ने भएर, यीशुसँगै आमुन्ने सामुन्ने भएर 24 घन्टा आराधना गर्नेछौँ। र त्यो आराधना गर्ने एउटा सानो सानो झिल्को चाहिँ यो चर्च हो।
चर्चमा चाहिँ त्यो स्वर्गीय आनन्दको एउटा सानो झिल्को हो। यो झिल्कोमा हामीले अभ्यास गरिरहेका छौँ। भोलि स्वर्गमा 24 घन्टा आराधना गर्नको लागि यहाँ रिहर्सल गरिरहेको छ। यतिमै चित्त बुझाउनु हुँदैन, ए यस्तै हो चर्च भनेर छोड्ने होइन। यो त अहिले केही मात्रै हो, तर एक दिन बयानै गर्न नसक्ने ठाउँमा हामी जान्छौँ भनेर सबैले सोच्नुपर्छ है। कस्तो होला भन्ने पनि कहिले कहिले प्रश्न आउँछ। मैले चाहिँ विचार गरेँ, एउटा भ्यागुतालाई ए आकाश कत्रो छ भन्दा भ्यागुता भाइ भन्यो भने उफ त्यत्रो छ भनिहाल्छ अरे। त्यहाँ चाहिँ यिनीहरूको भ्यागुताले आकाश कत्रो छ भाइ भन्न सक्छ? सक्छु, उफ त्यत्रै छ भन्छ अरे। झिकेर बाहिर राखेर अब आकाश कत्रो छ भन्दा भाइ भन्दाखेरि हेरे हेरे हुन्छ अरे, बोल्ने शब्द आउँदैन अरे। आम्मा, बोल्न बोल कत्रो छ आकाश, आम्मा। स्वर्ग राज्यमा हामी त्यो ठाउँमा जाँदैछौँ, व्याख्या गर्ने शब्द हुँदैन, त्यस्तो आनन्दमा जाँदैछौँ। अहिले चर्चमा भयो, चर्चमा आउनु न कति आनन्द हुन्छ, चर्चमा आउनु न कति खुसी हुन्छ, ए रमाइलो छ भनेर भन्न चाहिँ सक्छौँ, तर प्रभुको अगाडि आमुने सामुने भेट्दाखेरि आमा के हो के हो, त्यो शब्दै हुँदैन। अनि त्यस्तो खालको ठाउँमा हामी जाँदैछौँ भने हामी एक अर्कासँग सँगै मिलेर हुनसक्छ भने सबैसँग मिलौँ र एकले अर्कालाई आफ्नो जीवन मिलौँ। आमेन। चर्चमा आउँदाखेरि सबैजना एकले अर्कालाई भेटेर जयमसी गरेर दायित्व पुरा गरौँ। मैले धेरै मानिसहरूको सेवा गर्नु छ, मैले धेरै मानिसहरूको सेवा गर्नको लागि जिम्मा लिएको छु। त्यसकारण प्रभुले मलाई ठुलो जिम्मा दिनुभएको छ। त्यो जिम्मेवारी पुरा गर्नलाई उहाँले मलाई अरूको हेरचाह गर्नको लागि उहाँले मलाई चुन्नु भएको छ, एउटा भण्डारीको रूपमा चुन्नु भएको छ। अब मैले रेखदेख गर्नुपर्नेछ, मैले हेरचाह गर्नुपर्नेछ। त्यसको लागि म आफै पहिला आफ्नै बारेमा हेरचाह गर्नुपर्नेछ। आफू ठिक भयो, आफ्नो जीवनमा आत्माले भरिएको जीवन छ, आफ्नो जीवनमा वचनले भरिएको जीवन छ, आफ्नो जीवन आज्ञाकारिताको जीवन छ, आफ्नो जीवनमा सबै कुरा अनुशासित छ भने हामीले अरूलाई पनि त्यही कुरो सिकाएर परमेश्वरको महिमा गर्न सक्छौँ। अनि चर्चका प्रत्येक प्रभुको छोराछोरीहरूलाई यही भन्न चाहन्छु, हामी सबैजना, म लगायत हामी सबैजनालाई अगाडि हामी बढिरहेका छौँ प्रभुको आगमन नहुन्जेलसम्म र तपाईँ र म यो संसारमा रहन्जेलसम्म ठुलो जिम्मा दिएको छ, भण्डारीको जिम्मा दिएको छ र त्यो जिम्मेवारीहरूमध्येमा थुप्रै छन्, तर सबभन्दा आज आफ्नै बारेमा वास्ता हेरचाह गर्नु। कतै छुटेको छ कि हाम्रो आफ्नै बारेमा भन्ने यहाँ छ। र आफ्नो शरीरलाई राम्रो हेरचाह गर्नुपर्दछ, हरेकले आफ्नो मनलाई राम्ररी हेरचाह गर्नुपर्छ र हरेकले आफ्नो आत्मालाई राम्ररी हेरचाह गर्नुपर्दछ, हरेकले आफ्नो समाजसँग सम्बन्ध ठिक राख्नुपर्दछ। के तपाईँले हामी आँखा बन्द गरौँ र।